नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँहरूलाई लक्जमबर्गको लागि अहिलेको अवस्थामा चाहिँ सिजनल वर्क अथवा जब फेयरहरू खुलिरहेको छ, त्यसमा तपाईँले कसरी रजिस्टर गर्न सक्नुहुन्छ, कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको सिजनल वर्क अथवा जब फेयर भएको कारणले यदि तपाईँले एप्लाई गर्नुभयो, त्यहाँको कम्पनीले तपाईँको सिलेक्ट गरेर छनौट भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ एकदम फ्री रूपमा जान सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा आउनुभयो भने यहाँ चाहिँ सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। र एप्लाई गर्नको लागि यो तपाईँले युरोप भन्ने एउटा साइट रहेको छ, यही साइटमा क्लिक गरेर चाहिँ यो तपाईँको जब इभेन्ट अथवा सिजनल वर्कमा चाहिँ पुग्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न कन्ट्रीहरूको चाहिँ अहिलेको अवस्थामा जब फेयरहरू छ। त्यस्तैको पछाडि तपाईँले यहाँ फिनल्यान्डको देख्न सक्नुहुन्छ, माल्टा, लक्जमबर्ग, त्यस्तैको पछाडि पोल्यान्डको छ। र यहाँ अलिकति मुनि तपाईँ जानुभयो भने यो लक्जमबर्गको चाहिँ एउटा सिजनल वर्क भनेको छ, यो चाहिँ तपाईँको 24 अक्टोबरबाट सुरु हुन्छ भनेको छ। त्यस्तैको पछाडि अब यसमा तपाईँले रजिस्टर गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले आफ्नो जेन्डर, त्यसपछि यहाँ कन्ट्री, अहिलेको अवस्थामा तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ भनेको छ, त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने कुन कुन ल्याङ्ग्वेज तपाईँले बोल्न सक्नुहुन्छ भनेको छ। तपाईँले चाहिँ अब कुन कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ त्यो तपाईँले यहाँ सिलेक्ट गर्नु पर्यो। त्यस्तैको पछाडि भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको एकदम धेरै युरोपको कन्ट्रीहरूमा यो जब फेयर खुलेको छ। यहाँ तपाईँले अब ल्याङ्ग्वेजमा कुन कुन बोल्न सक्नुहुन्छ त्यो लेखिदिनु होला। एज भनेको छ, तपाईँले अब 20 वर्ष माथि, 55 वर्षभन्दा माथि हुनुहुन्छ भने पनि मिल्छ भनेको छ। तपाईँको पढाइको लेभल एकदम बेसिक छ भने पनि मिल्छ भनेको छ। र वर्क एक्सपिरियन्समा पनि तपाईँको 1 वर्षभन्दा कम तपाईँको एक्सपिरियन्स छ भने पनि तपाईँले चाहिँ रजिस्टर गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ तपाईँले के कस्तो स्किल छ त भनेर सोधेको छ, तपाईँले आफ्नो स्किल लेख्न सक्नुहुन्छ। वर्क एक्सपिरियन्स तपाईँको 1 वर्ष मुनि छ भने तपाईँले एप्लाई गर्न मिल्यो भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि तपाईँले यो युरोपमा काम गर्न लिगल हुनुहुन्छ भनेको छ, त्यसमा नो गर्नु पऱ्यो। तलतिर तपाईँले वर्क पर्मिट चाहिन्छ भनेको छ, त्यसमा यस गरेर अलिकति मुनि गइसकेपछि तपाईँले अब कुन अकुपेसनमा चाहिँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई चाहिँ यहाँ तपाईँको सिभी रेडी छ भनेर सोधेको छ, यसमा तपाईँले यस गरेर यहाँ मुनिबाट तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। र यही तरिकाबाट चाहिँ तपाईँले अब यो लक्जमबर्ग, माल्टा, फिनल्यान्ड जुनै कन्ट्रीको पनि यही हिसाबले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। र यसमा रजिस्टर गर्नको लागि तपाईँलाई कुनै पनि पैसा लाग्दैन, फ्री रूपमा तपाईँले गर्न सक्नुभयो। नाम निक्ल्यो सिलेक्ट भयो भने पनि जानको लागि पनि तपाईँलाई धेरै खर्च लाग्दैन। त्यो भएको कारणले यो सम्पूर्ण कुराहरू बुझेर चाहिँ यो साइटमा आएर तपाईँले रिड गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँको पोल्यान्डको छ, फिनल्यान्डको छ। अब यी जब फेयरभित्र चाहिँ के कस्ता जबहरू उपलब्ध छन् भनेर यहाँ तपाईँले डिटेल्समा चेक पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पोल्यान्डको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ general labour, packing, factory worker, यस्तै यस्तै जबहरू चाहिँ यो इभेन्टभित्र अहिलेको अवस्थामा उपलब्ध छन्। तपाईँले अब कुन कन्ट्रीको एप्लाई गर्न चाहनुहुन्छ, त्यस्तै पछाडि कुन जबमा बढी स्किल एक्सपिरियन्स छ त्यही अनुसार हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ रोमानियाको देख्न सक्नुहुन्छ। अब यो भित्र के के जबहरू छन् भनेर यसलाई ओपन गरेर पनि चेक गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा 22वटा कम्पनी त्यहाँ उपलब्ध छन्। त्यस्तै पछाडि जबहरूमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तै डिसवासर, किचन हेल्पर, त्यस्तै पछाडि कुक वेटर, यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन् भन्ने कुराहरू गरेको छ। यो साइडमा आएर डिटेल्समा तपाईँले सम्पूर्ण कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ र सबै कन्ट्रीको चाहिँ इभेन्टहरू चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईँको चाहिँ अब कुन जबमा अलिकति स्किल एक्सपिरियन्स छ, कुन कन्ट्रीको गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। यहाँ फिनल्यान्डको देख्न सक्नुहुन्छ, लक्जमबर्गको छ र यो लक्जमबर्गकोमा चाहिँ कुन कुन जबहरू उपलब्ध छन् भनेर यहाँ तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म 10वटा कम्पनीहरू चाहिँ आइसकेको छन्, 10वटा कम्पनीलाई मान्छे चाहिएको छ भनेको छ। त्यसपछि यहाँ तपाईँले कुन कुन जबहरू उपलब्ध छन् भनेर चेक गर्न सक्नुहुन्छ। यस्तै विभिन्न नर्मल जबहरू चाहिँ यहाँ देखाएको छ, तपाईँले चेक गर्नुहोला। त्यसदेखि पछाडि यो माल्टाको पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, यो हङ्गेरीको पनि रहेको छ, यो पनि तपाईँले चेक गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लक्जमबर्गको सिजनल वर्क भनेको छ। अब यसमा तपाईँले भ्यू मोर गरेर चाहिँ कुन कुन जबहरू उपलब्ध छन् त भनेर यहाँ चेक गर्न सक्नुहुन्छ। यसमा अहिलेसम्म तपाईँको 12वटा कम्पनीहरू आएको छन् भनेको छ। 12वटा कम्पनीलाई मान्छे चाहिएको छ भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै गएपछि कुन कुन जबहरू चाहिँ यहाँ उपलब्ध छन् त भनेर देख्न सक्नुहुन्छ। मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ यो होटल सम्बन्धीको छ, त्यस्तै पछाडि तपाईँको हाउसकिपरको रहेको छ, वेटरको छ, बारटेन्डरको रहेको छ भनेको छ। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यस्तै यस्तै विभिन्न जबहरू चाहिँ यो इभेन्टमा अथवा यो सिजनल वर्कमा चाहिँ उपलब्ध छन् भनेको छ। यसमा तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गरेर रजिस्टर गर्न चाहनुहुन्छ भने अलिकति माथि आएर तपाईँले अघि मैले देखाए जस्तै सामान्य आफ्नो विवरणहरू चाहिँ यहाँबाट राख्न सक्नुहुन्छ। र यदि तपाईँको अब त्यहाँको कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।